किन खुसी छ थाहा छ? यो भवन बनाउनलाई धेरै समय लाग्यो, तर सबैलाई थाहा छ। एउटा कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु सुरुवात गर्नुभन्दा अगाडि, हामीले सोचेको जस्तो कहिले पनि जीवनमा हुँदैन। सबैको भएको छ, कसको भएको छ? हात उचाल्नु त। कसैको पनि हुँदैन, तर गर्दै जाँदा एक दिन हुन्छ। आमेन। हामीलाई हिजो अस्ति नै चाहिएको थियो होला, होइन? अब यो गर्ने मान्छेलाई थाहा हुन्छ कति दुःख कष्ट हुन्छ पैसा जुटाउनलाई है। त्यस कारण तपाईँले कहिलेकाहीँ भ्रममा नपर्नु होला, ल तपाईँहरू भ्रममा नपर्नु होला। कहिलेकाहीँ हामीले सोचे जस्तो हुँदैन है। कतिजनाको तपाईँको सोचे जस्तो जीवन भएको छ, सोचे जस्तो परिवार भएको छ भनेर अब छोडिदिने मर्ने होइन नि। तर के गर्ने, हरेस नखाने, निराश नहुने, गर्दै जाँदा एक दिन हुन्छ है। आज म चाहिँ किन खुसी भएको छु भन्दाखेरि हामीले गरिरहेको छौँ, अझै सकिया छैन। यहाँ यो बस्तीमा मैले एउटै प्रार्थना गरेको छु, यो भवन सकिसकेपछि यहाँको जनताको जनस्तर उठाउने मेरो ठुलो इच्छा छ है। यहाँको जनस्तर उठाउनुपर्छ भनेर म प्रार्थना गरिरहेको छु। तपाईँहरूको जनस्तर पनि उठ्नुपर्छ। त्यस कारणले गर्दा म एकदमै तपाईँहरूको लागि रात दिन प्रार्थनाको साथसाथै एकदमै कडा परिश्रम गरेको छु। किन भन्दाखेरि मेरो एउटै इच्छा छ, अब भवन मात्र भएर हुँदैन, भवनभित्र बस्ने मान्छे पनि राम्रो हुनुपर्छ, पर्छ कि पर्दैन? त्यस कारण भवनभित्र बस्ने राम्रो हुनको लागि आर्थिक रूपमा मैले अस्ति गत वर्ष के गरेँ, कागती कस्तो भयो, यसले राम्रो गर्ला जस्तो छ कि छैन? यो त ट्रायल मात्रै गरेको है, टेस्ट मात्रै गरेको। कागती कस्तो भयो? त्यो त यो वातावरण मौसमले तपाईँहरूलाई कस्तो गर्यो कागती मलाई भन्नु होला होइन। यो ट्रायल मात्रै गरेको, कागती पनि एउटा राम्रो इन्कमको स्रोत भएको कारणले गर्दा हामीले कोसिस गरेको। कागती कस्तो हुँदैछ, कस्तो हुँदैछ? त्यो त कस्तो भयो, अलि राम्रो होला जस्तो छ कागती। ए तर किनभने यो वातावरण र हाइट उसले फरक पर्दो रहेछ ठाउँले होइन। त्यस कारणले गर्दा अब यहाँ कागती सागती केही भएन भने यो डाँडा पाखामा सबभन्दा राम्रो बाख्रा उपयुक्त मैले देखाएको छु है। बाख्रा चाहिँ सबभन्दा ठुलो पहिलो, अब म अरू कहीँ पनि दिन्न, तपाईँलाई दिने मेरो योजना छ। तपाईँहरूको एउटै कुरो, गरी खानुहोस् तर मरि नजानुहोस्। के गर्नु रे? मरि नजानुहोस्। त्यस कारणले अब चर्चभित्र बस्ने मान्छे खुसी भएर आएको म देख्न चाहन्छु। हाम्रो दर्शन अरूको भन्दा फरक छ, अरूको भन्दा के छ? फरक छ। चर्चमा आउँदा चाहिँ खुसी भएर आउनुपर्छ है। चर्चमा आउँदा चाहिँ खुसी, दुःख हामी, मेरो पनि दुःख छ, तपाईँहरूको पनि दुःख छ, सबैको दुःख छ, छ कि छैन? छ कि छैन? तर चर्चमा आउँदा चाहिँ हामी खुसी भएको कारणले यो भवन हामीले आज निर्माण गर्न सक्यौँ। त्यसपछि दोस्रो चाहिँ अब यहाँ आर्थिक रूपमा पनि रूपान्तर गर्ने मेरो ठुलो प्रार्थना छ। तपाईँहरू एकदम इमान्दारी साथ गर्नुहोला। मैले यहाँ बलजनसँग कुरा गरेको छु होइन, इमान्दारी साथ तपाईँले गरी खाएको म आउँदा चाहिँ तपाईँहरूको अनुहार खुसी भएको म हेर्न चाहन्छु क्या। तपाईँहरूबाट मलाई केही पनि चाहिँदैन के कुरा। म राजनीतिक नेता पनि होइन, भोट चाहिने त्यस्तो छैन। म चाहिँ एउटा परमेश्वरको दास भएको कारणले गर्दा तपाईँहरू आउँदा चाहिँ खुसी भएर दुई चार पैसा कमाएर गुरुबा धन्यवाद, मैले खान सकेँ, मैले पढाउन सकेँ होइन, मसँग हुँदाखेरि मैले अरूलाई पनि दिन सकेँ, त्यो चाहिँ मेरो भिजन हो ल। त्यस कारणले गर्दा तपाईँहरूबाट म एकदमै खुसी छु। तपाईँलाई धन्यवाद। हामी आधिकारिक रूपमा आजको यस कार्यक्रमलाई हामी सुरुवात गर्दैछौँ। आज तपाईँहरू सबैलाई यो खुसियालीमा म स्वागत गर्न चाहन्छु। तपाईँको यतिखेर जहाँबाट चर्च टिभी र वचन टिभी हामीलाई हेरिराख्नु भएको छ, एउटा कुरो म तपाईँलाई प्रोत्साहन दिन चाहन्छु। मेरो चाहिँ एउटै ठुलो दर्शन र इच्छा चाहिँ राम्रो कामको लागि सबैले साथ दिनुपर्छ। संसारमा जो कोहीले राम्रो काम गरोस् त्यसलाई हाम्रो साथ पनि दिनु पर्यो, त्यसलाई हामीले हात पनि दिनु पर्यो, त्यसलाई हामीले आर्थिक पनि सहयोग गर्नु पर्यो। अनि आज यो धेरै वर्षदेखिको अपुरो चर्च आज पुरा हुँदा म हृदयदेखि नै खुसी छु है। यो हाम्रो मण्डलीको शाखा पनि होइन, केही पनि होइन। कतिजनाले चाहिँ शाखा झुन्ड यो वाहियात कुराहरू हुन्। हामी सबैजना परमेश्वरको छोराछोरी हुन् है। अहिले हामीलाई त्यो शाखाले स्वर्ग लाने होइन, संस्थाले हामीलाई स्वर्ग लाने होइन, हामीलाई स्वर्ग चाहिँ प्रभु येशूलाई विश्वास गरेको कारणले हामी जाने हो। त्यस कारणले त नेपालमा भएका अपुरो मण्डलीहरू धेरै छन्। यो वर्ष धेरै ठाउँमा मण्डली बनाउनको लागि म कोसिस गरिरहेको छु। मण्डली चाहिँ अहिलेको अति नै आवश्यक एउटा ठाउँ पनि हो। जहाँ मण्डली छैन भने विश्वासीहरू असुरक्षित हुन्छ, कहाँ गएर परमेश्वरको प्रशंसा गर्ने? यो चर्च अझै पुरा भइसकेको छैन। त्यस कारण तपाईँहरूले यतिखेर हामीलाई हेरेर साथ दिनुहोला र हात पनि दिनुहोला र आर्थिक पनि यहाँ सहयोग गर्नुहोला। अहिले हामीले 10 लाखको प्रोजेक्ट बनाएका छौँ, बाख्रा प्रोजेक्ट।
जसले गर्दा मण्डली मात्र भएर हामीलाई प्राप्त छैन, ताकि यहाँको विश्वासीको जनस्तर पनि उठेको म हेर्न चाहन्छु। त्यस कारणले मेरो श्रीमती र मैले प्रार्थना गर्छु, एकचोटि नेपालको मुहार फेरेको हेर्ने हाम्रो इच्छा छ। त्यस कारणले विश्वभरि छरिरहेको विश्वासीहरू, अगुवाहरूमा यो चेतनाको आवश्यक छ। तेरो मेरो होइन, अब हामी अन्तिम चरणको मण्डली र विश्वासी भएको कारणले गर्दा सबैले सबैको लागि हात र साथ दिएर एकता रूपमा काम गर्यो भने परमेश्वरको राज्य एकदमै छिटो आउँछ। त्यस कारणले नामदार मण्डलीलाई आज यसरी आएर साथ दिनुहुने वचन टिभी, चर्च टिभी, थोमस भाइ, विश्वास भाइ अनि हाम्रो पास्टर गोपाल परियार, बुद्धिबहादुर, सबैजनालाई म एकदमै हृदयदेखि स्वागत गर्छु। भाइ पास्टर सुरेश तामाङलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र आधिकारिक रूपमा आजको यस उद्घाटनको आधिकारिक रूपमा प्रार्थना गर्नलाई पास्टर सुरेशलाई म अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर उहाँलाई स्वागत गरौँ।
धन्यवाद सबैलाई, जय मसीह भन्न चाहन्छु। तपाईँहरूको बिचमा चाहिँ 66 सालदेखिबाट नै काम गर्दै आएको छु यो ठाउँमा। प्रभुलाई धन्यवाद होस्। माया लाग्छ यो अनुहार देख्दाखेरि। त्यस कारणले गर्दाखेरि नै हामीलाई यो ठाउँमा चाहिँ सधैँभरि आइरहने एउटा प्रेरणा पनि मिलिरहेको छ। आउनुहोस् हामी प्रार्थना गरौँ कि प्रभुको आराधना गर्ने एउटा भवन आज हामीले पाउनु भनेको सबभन्दा महत्त्वपूर्ण कुरा छ। आउनुहोस् हामी प्रार्थना गर्दैछौँ। धन्यवाद तपाईँ येशूलाई प्रभु, आज हामीलाई यो अवसर, यो मौका दिनुभयो तपाईँको आराधना गर्ने यो भवन आज उद्घाटन गर्नलाई। तपाईँ परमेश्वरले यो समय हामीलाई जुटाउनु भएको लागि तपाईँ येशूलाई धन्यवाद दिँदछौँ। जो जतिले प्रभु यस ठाउँमा सहयोग गर्नुभएको छ, हे प्रभु उनीहरूको जीवनमा, उनीहरूको परिवारमा, उनीहरूको व्यवसायमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुहोस्। उहाँको परिवारलाई तपाईँले सुरक्षा गर्नुहोस्। तपाईँको कृपा, तपाईँको अनुग्रह र सुरक्षा सदा सर्वदा राखिदिनुहोस्। तपाईँलाई धन्यवाद दिँदछु प्रभु, आज फेरि तपाईँ परमेश्वरको आराधना गर्ने भवनलाई उद्घाटन गर्नलाई हामी यस ठाउँमा छौँ। तपाईँको निगाह कृपा सदा राखिदिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु प्रभु येशूको नाममा, आमेन।
आमेन। पास्टर सुरेशलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँहरूको बिचमा म एउटा यो भजन सङ्ग्रह 100को 1देखि म पढ्न चाहन्छु। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ। पृथ्वीभरि भरि रहेका मानिसहरूलाई परमेश्वरको आह्वान चाहिँ के छ? उहाँको जय जयकार मनाऊ। हेर्नु है, किन हामीले उहाँको जय जयकार मनाउनु पर्छ? आनन्द साथ परम प्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ। परम प्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँको प्रजा र उहाँको खर्काका भेडाहरू हौँ। उहाँका भवनका द्वारहरूभित्र धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वासयोग्यता पुस्तौँदेखि पुस्तौँसम्म रहिरहन्छ। आज बिहान यो भवन उद्घाटन गर्दै गर्दा हामीलाई परमेश्वरले आह्वान गरिराख्नु भएको छ उहाँको महिमा गर्नको लागि। आनन्द साथ प्रभुको भवनभित्र आउँदा चाहिँ आनन्द साथ हर्ष खुसी मनाउँदै जय जयकार गर्दै हामी भित्र प्रवेश गर्नुपर्छ। किन भन्दाखेरि परमेश्वर भलो हुनुहुन्छ, उहाँले हाम्रो जीवनमा धेरै ठुलो नसोचेको कामहरू गरिराख्नु भएको छ। तपाईँ सबैलाई जानकारी छ, म दुई पटक मृत्युमा लडेर विजय प्राप्त गरेर आएको व्यक्ति हो। एकचोटि कोरोनाको समयमा झन्डै झन्डै मेरो श्रीमतीसँग मेरो बिछोड भइसकेको थियो, तपाईँहरूसँग मेरो बिछोड भइसकेको थियो। तर परमेश्वरलाई विश्वास गर्दाखेरि आज फेरि प्रभुले मलाई नयाँ जीवन दिनुभएको छ। यो चाहिँ परमेश्वरको काम हो। यो भवन भित्र प्रवेश गर्दा यति धेरै खुसी लाग्छ। कुनै पनि संसारको भवन किन नहोस्, मण्डली भित्र प्रश्न चाहिँ विश्वासीहरूसँग चाहिँ परमेश्वरको काम भयो भने मात्र उनीहरू धन्यवाद भएर फर्किन प्रवेश गर्न सक्छन्। कतिजना तपाईँहरूले परमेश्वरको काम देख्नु भएको छ? कतिजना तपाईँले परमेश्वरको काम देख्नु भएको छ? हामी प्रत्येकले परमेश्वरको काम देखेका छौँ। परमेश्वरको काम देखिसकेपछि मात्र हाम्रो हृदयमा आनन्द, उमङ्ग, हर्ष, खुसी आउँदछ है। संसारको धन सम्पत्ति त आज छ भोलि छैन। त्यस कारणले गर्दा यतिखेर त्यहाँबाट हामीलाई हेरिरहनु भएको छ, यो त सबै कुरो छोडेर जाने हो। मेरो आफ्नै जीवन मैले छोडेर जाने हो, यो भवन पनि हामीले छोडेर जाने हो, पद पनि हामीले छोडेर जाने हो है।
हामी जहाँ छौँ जे छौँ एक दिन सबै कुरा छोडेर जाने भएको कारणले गर्दा हामी विश्वासीहरूसँग चाहिँ परमेश्वरको प्रेम देखिनु पर्दछ है। तपाईँसँग प्रेम छैन भने तपाईँ परमेश्वरको सन्तान होइन है। धनी गरिबसँग सरोकार छैन, ठुलो चर्च सानो चर्च, ठुलो पास्टर सानो पास्टरसँग सरोकार छैन। एक दिन सबैजना मर्ने हो, ठुलो पास्टर पनि मर्ने हो, सानो पास्टर पनि मर्ने हो, ठुलो मान्छे पनि मर्ने हो, सानो मान्छे पनि मर्ने हो। तर आज बिहान यो दिउँसोको समयमा हाम्रो जीवनद्वारा चाहिँ ख्रिस्टको प्रेम चाहिँ देखिनुपर्छ, प्रकट हुनुपर्दछ। अनि दोस्रो चाहिँ हामीले जहिले पनि एकअर्कालाई उत्साह दिनुपर्दछ। के दिनुपर्छ? उत्साह। तपाईँहरूको मुखबाट चाहिँ जहिले पनि उत्साहको शब्दहरू निक्लिनुपर्छ। हो, हामी सामाजिक रूपमा, भौगोलिक रूपमा, राजनीतिक रूपमा सबै कुरामा पिछडिएको होला, शिक्षामा, गरिबतामा, तर पनि हाम्रो मुखमा उत्साह छ भने एक दिन यो गाउँ बदलिन्छ। भन्नु त सबैले, एक दिन यो गाउँ के हुन्छ? बदलिन्छ। त्यस कारण हामीले उत्साह है, परमेश्वरको प्रेम भएको व्यक्तिले जहिले पनि उत्साह दिइरहेको छ। तपाईँको उत्साहको लागि मैले यो मेरो सबै खर्च मैले यहाँ गरेको है। यहाँ मात्र होइन, यो एरियामा झन्डै 5वटा भन्दा बढी मण्डलीहरू हामीले बनाइसकेका छौँ। के को लागि? उहाँहरूको उत्साहको लागि है। मेरो व्यक्तिगत फाइदाको लागि मैले यहाँ केही पनि गरेको छैन, तपाईँहरूको उत्साहको लागि है। तपाईँहरू परमेश्वरलाई विश्वास गरेको देखेर म भित्र उत्साह आयो र तपाईँहरूको वास्ता मैले गरिरहेको छु। त्यही भएर मेरो एउटा दर्शन छ, म मर्नुभन्दा अगाडि तपाईँहरूको जनस्तर उठ्नुपर्छ, तपाईँहरूको मुहारमा हाँसो आउनुपर्छ। हालेलुया। अनि त्यो हाँसो आउनको लागि चाहिँ हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ, रात दिन प्रार्थना गर्नुपर्छ। हाम्रो दर्शन पुरा नहुन्जेलसम्म हामीले घुँडा टेक्नु छोड्नु हुँदैन। त्यस कारण मानिसमाथि हामी भर पर्दैनौँ, हामी परमेश्वरमा भर पर्नुपर्दछ। को माथि भर पर्ने? परमेश्वरमाथि भर पर्ने। जुन रात म मरिसकेको थिएँ त्यो रात म परमेश्वरसँग भर परेँ। अनि प्रभुले मलाई वचन दिनुभयो। अनि मैले भने, प्रभु म बाँच्न चाहन्छु है। यिर्मिया 17:14 पद प्रभुले मलाई दिनुभयो। मैले के भने, म बाँच्न चाहन्छु प्रभु, मलाई बचाउनुहोस्। यदि म बाँचेँ भने म तपाईँको महिमा गर्छु, म बाँचेँ भने प्रभु तपाईँको महिमा गर्छु भनेको कारणले गर्दा त्यो रात मेरो अक्सिजन 50मा सास कतिखेर फुस्केला जस्तो भएर म अन्तिम अवस्थामा थिएँ। जब परमेश्वरको वचनलाई मैले विश्वास गरेँ त्यो रात भोलिपल्ट बिहान मेरो अक्सिजन 90मा आएको थियो। त्यो काम गर्ने परमेश्वरको छोराछोरीहरू हामी। त्यस कारण जबसम्म तपाईँको विश्वास बढ्दैन, जबसम्म तपाईँ प्रार्थना गर्नुहुन्न, कसैले हात राखेर वचन बोलेर हुँदैन। काम चाहिँ सबभन्दा ठुलो विश्वास चाहिँ हामीभित्र भर पर्दछ। त्यस कारणले तपाईँहरू निराश नहुनु होला। हाम्रो जाति गरिब छ, हाम्रो जाति यस्तो नहुनु, प्रार्थना गर्दै जानु होला। एक दिन यो जातिले ठुलो काम गर्नेछ। हालेलुया। त्यस कारण परमेश्वरले तपाईँलाई रोज्नु भएको, परमेश्वरले तपाईँलाई चुन्नु भएको। तपाईँहरू कहिले पनि निराश नहुनुहोस्। परमेश्वरको योजना तपाईँहरूको जातिमाथि छ। तपाईँहरूद्वारा नै अब नेपालमा ठुलो परिवर्तन आउन सक्छ। तपाईँहरूद्वारा नै यो देशको प्रतिनिधित्व गर्ने व्यक्ति तपाईँहरू बन्न सक्नुहुन्छ, किनभने तपाईँको सङ्ख्या पनि त धेरै छ नि त, होइन र? यहाँ कुनै पनि व्यक्ति भोट माग्न आउनु पर्दैन कि। त्यस कारणले गर्दा हामी चाहिँ सबभन्दा ठुलो परमेश्वर पाएकोमा खुसी हुनुहोस् अनि परमेश्वरको प्रेममा हामी बढ्दै जानुपर्छ। अनि दोस्रो चाहिँ एकअर्कालाई उत्साह दिनुपर्छ। तेस्रो चाहिँ हामीले एकअर्कालाई वास्ता गर्नुपर्छ। आमेन। त्यस कारणले गर्दा हामी सबभन्दा पहिला प्रशंसा गर्नेछौँ। यो समय हामी गणेश भाइलाई दिनेछौँ। ल ल आउनु सबैजना, तपाईँहरूको भजन गाएर हामी प्रशंसा गर्नेछौँ। ल उहाँलाई एउटा माइक, अविन्द्र गणेशलाई यसो माइक समातिदिनु, यहाँ राखेर यसो गरिदिनु, समातिदेऊ न जाने मान्छे। ल यसो गर, त्यो मोबाइल छोड्दा अहिले। ल उहाँलाई समातिदिनु।
हुन्छ, आज एकदम खुसीको कुरा, यो खुसीको पलमा छौँ हामी। हाम्रो यो धेरै पछिको सङ्घर्षपछि हाम्रो आदरणीय पास्टर बुवा राजेन्द्र सुन्दासको नेतृत्वमा यो चर्चलाई उद्घाटन गर्न पाउँदा एकदमै खुसी छौँ हामी। उहाँहरूको टिमलाई फेरि पनि धन्यवाद दिँदै सबैजनालाई आउने पनि र यो गीत 250को भजन हामी गाउनेछौँ। हो।
ल।
ल।
साथ हर्ष आजको यो दिन हाम्रो परिवारमा जेसुकै होस्, हाम्रो अवस्था जसुकै होस्, तर पनि आज बिहान हामी के को लागि नाच्छौँ? ख्रिस्ट पाएको कारण हामी भित्र खुसी छ। आमेन। जसले ख्रिस्ट पाएको छ, जसले ख्रिस्टलाई विश्वास गरेको छ, त्यो व्यक्ति चाहिँ खुसी हो। पैसा भएर मान्छेलाई खुसी मिल्दैन। पैसा त आज छ भोलि हुँदैन, भोलि छ पर्सि हुँदैन, होइन र? त्यस कारण हामीलाई ख्रिस्टमा मात्र हामी खुसी मनाउन सक्छौँ। त्यस कारण आदरणीय मेरो बुवालाई पनि धेरै धेरै धन्यवाद। उहाँ सायद आज पहिलोचोटि नाच्दै हुनुहुन्छ यहाँ आएर, है, खुसीले। केले नाच्दै हुनुहुन्छ? खुसीले नाच्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यतिखेर जहाँबाट हेरिराख्नु भएको छ, म एकदमै खुसी छु। र आज यो मण्डली मेरो बा र आमाको हातबाट उद्घाटन गर्नु पाउँदा चाहिँ म एकदमै खुसी छु। जतिजनाले प्रार्थना साथ सहयोग तपाईँले गरिराख्नु भएको छ र निरन्तर हाम्रो भिजन भनेको एकअर्कालाई प्रेम गर्नु हो, एकअर्कालाई उत्साह दिने हो, एकअर्कालाई वास्ता गर्नु हो। त्यस कारण होसन्ना मण्डलीको सेवकाईद्वारा आज धेरै वर्ष पछाडि पहिलोचोटि मेरो बुवा र आमाले यस्तो अब हजारौँ चर्चहरू उद्घाटन गर्नु परेको छ। यो वर्षमा पश्चिममा हामीले झन्डै 5वटा चर्च बनाउँदैछौँ है। परमेश्वरले यो किन ढोका खोल्दै हुनुहुन्छ? परमेश्वरको महिमाको लागि। त्यस कारणले गर्दा हामी टुप्पोबाट पलाउनु हुँदैन। टुप्पोबाट पलाएको मान्छे विश्वासी होस्, पास्टर होस्, मात्तिन्छ। तर हामी जो फेदबाट हामी पलाइरहेका छौँ, हामी झुक्नुपर्छ। जति प्रभुले हामीलाई आशिष दियो त्यति हामी नम्र हुनुपर्छ। तर पछिल्लो समयमा क्रिस्चियनिटीभित्र पनि ठुलो एउटा विकृति छ। यो विकृति किन मैले भन्न चाहेको कुरो भन्दाखेरि तपाईँको बिचमा हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा हामीमा विकृति आउनु हुँदैन। त्यस कारण जहिले पनि नम्र भएर ख्रिस्टको प्रेम र ख्रिस्टको बोलावटमा अन्तिमसम्म हामी विश्वासयोग्य भइराख्नु पर्दछ। त्यस कारणले गर्दा तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी सबै परमेश्वरले हामीलाई के गर्नुहुन्छ, हामी सबैलाई जुन जाति, यो जाति विशेष जातिसँग सरकार छैन, सबै जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दा म तपाईँ सबैलाई धन्यवाद दिँदै यतिखेर मेरो बुवा, आदरणीय बुवा होसन्ना सेवकाई आजभन्दा झन्डै 35 वर्ष अगाडि, यो इतिहास कतिजनालाई थाहा छ थाहा छैन, यो 35 वर्ष अगाडि भन्दा आज झन्डै 40 वर्ष भयो होला। म नै तपाईँको अहिले 48 वर्ष भएपछि 51 साल भनेपछि अहिले 2080 कति वर्ष भयो? 35, 31 वर्षको अवधिमा यो सेवकाईको बारेमा अलिकति जानकारी हुन्छ। कतिजनालाई भ्रम छ, कतिजनाले होसन्ना सेवकाई के हो भनेर राम्रोसित नबुझेको पनि छ अहिलेसम्म। तपाईँहरू आजको यो भ्रमको बिचमा म चिर्न चाहन्छु। सत्य कुरा हामीले ल्याउनु पर्ने हुन्छ। यो दर्शन आजभन्दा 35 वर्ष अगाडि मेरो बुवा आफैलाई आएको कुरा हो। म आर्मीमा जाहेरी खाँदा सेवारत हुन्थ्यो। आर्मीमा सेवारत हुँदै गर्दाखेरि यस्तो समय आयो, एक दिन उहाँलाई कहाँबाट यो कुरा आयो मलाई थाहा भएन, अब मण्डली सुरुवात गर्नुपर्छ भन्ने कुरो उहाँको मनमा आयो। उहाँलाई वास्तवमा भन्दा परमेश्वरको वचनमा त्यति उहाँ बलियो पनि हुनुहुन्थेन, उहाँ केही पनि थाहा थिएन। एउटा नेपाल सरकारको आर्मीमा सेवारत गरिरहँदाखेरि नैपाटी भन्ने ठाउँमा यो दर्शन मेरो बुवाको जीवनमा आयो। उहाँ यहीँ साक्षी हुनुहुन्छ, म साक्षी छु, मेरो आमा साक्षी हुनुहुन्छ। अनि उहाँले भन्नु म मण्डली सुरुवात गर्छु भने उहाँलाई मण्डली सम्बन्धी ज्ञान पनि थाहा थिएन। वास्तवमा उहाँलाई त्यस्तो ज्ञान केही पनि थिएन, मण्डली कसरी सुरु गर्ने केही पनि थिएन। जब परमेश्वरबाट आएको दर्शन हुन्छ नि, हामीलाई नपढे पढेसँग सरकार छैन। परमेश्वरले जब मानिसलाई दर्शन दिनुहुन्छ नि, तपाईँ सोध्नलाई म पढेको छैन, म गरिब छु, यसमा आवश्यक छैन। परमेश्वरले जब दर्शन दिनुहुन्छ मानिसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। मोसा जस्तै उहाँले भन्थ्यो म बोल्न जान्दिनँ, म केही पनि गर्न जान्दिनँ। 3 चोटिसम्म मोसाले के गर्यो? इन्कार गर्यो। तर त्यही साधारण मोसालाई परमेश्वरले के गर्नुभयो? प्रयोग गर्नुभयो। त्यस कारणले गर्दा मेरो बुवा र आमाले आजको दिनसम्म उहाँले यति लामो सेवकाई, दुःख कष्ट चुनौती आपद विपद सधैँ आउनुभएको छ यो अवस्थासम्म। तर परमेश्वरले उहाँहरूको सेवकाईद्वारा नेपालमा एउटा ठुलो काम गरिराख्नु भएको छ। त्यस कारणले होसन्ना मण्डलीको जन्म चाहिँ मेरो बुवाको आत्मा र जीवनमा दर्शनद्वारा आएको हो। यो सबैलाई जानकारी छ। त्यसपछि यो फल्दै फुल्दै वृद्धि हुँदै गइरहेको छ र अझै शक्तिशाली काम होस् भन्ने मेरो प्रार्थना छ। त्यस कारणले त्यतिखेर बाह्र आमाको हातबाट हामी रिबन काट्नेछौँ। ल तपाईँहरू यता हट्नु त, अलि उता हट्नु त। एउटा कुरा के सुन्नु होला, मेरो आमाको विश्वासद्वारा, विश्वास कति ठुलो छ। उहाँहरू त्यति समयमा एकदमै गरिब घरानामा जन्मेको व्यक्ति हो। छोरछोरीलाई पढाउन पनि धाउधाउ हुन्थ्यो उहाँहरूलाई, खानालाई धाउधाउ हुन्थ्यो। यो सत्य कुरा किन म बोल्दैछु? आज कतिजना मान्छे ठुलो पदमा पुग्छ, सबै लेप तपाईँको रङ लाएर ढाक्छ, होइन नि। सबैको हाम्रो आफ्नो आफ्नो गवाई छ कि छैन है? त्यतिसम्म एकदम उहाँहरू दुःख पाएको अवस्थामा, रोगले सताएको अवस्थामा, समस्याले सताएको अवस्थामा परमेश्वरले उहाँहरूलाई दर्शन दिनुभयो। त्यस कारणले गर्दा आज आमा बुवाको कारणले गर्दा हामी यो अवस्थामा छौँ। तपाईँलाई थाहा छ, मेरो आमाको एउटै इच्छा थियो, जति म काम गर्थेँ उहाँले एउटै भन्नुहुन्थ्यो, तिमीहरूलाई काम गर्न बोलाएको होइन है। मेरो काम 6 महिना हुन्थ्यो, 3 महिना हुन्थेन, 3 महिना हुन्थ्यो, 1 महिना हुन्थेन। तर मेरो आमाले भन्नुहुन्थ्यो, तिमीहरूलाई चाहिँ परमेश्वरको कामको लागि बोलाएको। हेर्नु है, उहाँको आज उत्साहको कारणले गर्दा प्रभुले हामीलाई आशिष दिनुभएको छ। 35 वर्ष अगाडि सुरु भएको दर्शन, उहाँले त्यस्तो केही पनि जानेको थिएन, तर परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा उहाँको छोरछोरीहरूलाई परमेश्वरले आशिष दिनुभएको छ। त्यस कारण तपाईँ बाबुआमा जसले परमेश्वरलाई प्रेम गरेर आँसु झार्दै प्रभुमा विश्वास गरेर अगाडि बढिराख्नु भएको छ, एक दिन तपाईँको छोरछोरीलाई परमेश्वरले आशिष दिनुहुन्छ क्या है। हामी त्यही व्यक्तिहरू हो, एक समय खाना नपाएको, गरिबताको रेखामुनि रहेको व्यक्ति है। तपाईँहरू आज गरिबता भयो भने चिन्ता नगर्नु होला। जो मान्छेभित्र गरिबताभित्रको चिन्ता र पीडामा छ, त्यसको पीडाको अन्त परमेश्वर बाहेक अरू कसैले गर्न सक्दैन है। म आज चाहिँ परमेश्वरको बारेमा एकदमै खुसी छु। त्यस कारणले गर्दा तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू निराश नहोस्, गरिब भनेर निराश नहुनुहोस्। परमेश्वरले तपाईँलाई ढोका खोल्नुहुन्छ, तपाईँको छोरछोरीद्वारा तपाईँलाई आशिष आउँछ, तपाईँको सबै कुरा एक दिन मर्नुभन्दा अगाडि तपाईँले खुसी देख्नुहुन्छ। यो नै हो हाम्रो आशिष है। त्यस कारण तपाईँ सबैलाई खुसी हुनको लागि म अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई परमेश्वरले यति धेरै ठुलो प्रयोग गर्नुभएको छ, तर उहाँहरूको कारण आज छोरा त्यतिकै बनाए हुन्छ, बाउआमा कारण हुँदैन होइन। तर आज कतिजना छोरछोरी ठुलो भयो भने बाउआमालाई नटेर्ने, बाउआमालाई हेप्ने, अहिले हाम्रो संस्कार उल्टो भएर गएको छ। बाइबलले त बाउआमालाई आदर गर्ने व्यक्तिलाई म आशिष दिन्छु, लामो आयु दिन्छु भनेको छ। त्यस कारण आज कतिजना पास्टरहरू चप्पलबाट माथि पुग्छन् है, चप्पल हिजो पड्का मान्छे आशिष पाउनु त्यो मलाई नकारात्मक बोलेर उनीहरू धनी हुन्छन्, सम्पन्न हुन्छन्, तर उनीहरूले आफन्तलाई बिर्सिन्छन्, हिजो प्रार्थना गर्ने मान्छेलाई बिर्सिन्छन्, हिजो उत्साह दिने व्यक्तिलाई बिर्सिन्छन्। अनि उनीहरू ए म त आकाशैबाट खसेको होइन। हिजो हामी दुःख पाउँदाखेरि धेरै मान्छेले हामीलाई सहायता गरेको छ, हिजो हामी अभावमा हुँदा धेरै मान्छेले हाम्रो वास्ता गरेको छ। त्यही कुराले चाहिँ हामीलाई पनि अरूलाई वास्ता गर्नुपर्छ भन्ने मन आयो नि त। त्यस कारणले गर्दा तपाईँहरू सबैलाई म उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँको गरिबताबाट एक दिन तपाईँलाई छुटकारा दिनुहुन्छ। कोही माथि भर नपर्नुहोस्, परमेश्वरमा रात दिन प्रार्थना गर्दै जानुहोस्, परमेश्वर अवश्य तपाईँको आँखाको आँसु पुछ्नुहुन्छ र तपाईँहरूलाई परमेश्वरले ढोकाहरू खोल्नुहुनेछ। त्यस कारणले गर्दा हामी बुवा र आमाको दुइटै हातबाट ल ल अहिले त ल ल ल क्यामेरा यता ल, सबले ताली बजाउनु ल।
गरौँ बाबु, काटौँ बाबु। हालेलुया।
ओ ल ताली बजाउनु ल।
हरूलाई जय मसीह, नमस्कार, धन्यवाद। एकदमै ह्याप्पी। मेरो छोरा, छोरी अनि मेरो बुहारीहरू सबैले यो सेवाकाई गरिराखेको छ। आजभन्दा 31 32 वर्ष पहिला सुन्दरीजल नयाँ पार्टीमा हामी 6जना मानिसहरू थियौँ। हाम्रो घर एकदमै दयनीय थियो, झ्याल थिएन, ढोका थिएन। हामी रुँदै रुँदै प्रार्थना गरिराखेका थियौँ। मैले 12जना 11जना नाति नातिनीहरू छन्, दुईटा पलाती छ अस्ट्रेलियामा, अनि मेरो छोराछोरी सबै सेवाकाई गर्छन्। राजेन्द्र सुन्दास, राजु सुन्दास, सङ्गीता, योङ्गिता, हामीले सबै 6जना परिवार थियो। एकदमै गरिबता थियो हामीसँग। अनि म आज खुसी छु, मेरो छोराछोरीले दरबार बनाउनु परेको छैन मलाई। यही यस्तो पछाडिको ठाउँतिर गएर उनीहरूलाई आत्मिकी, भौतिकी, शारीरिक उन्नतिको काम गर्दाखेरि म एकदमै खुसी छु। मेरो राजु छोराप्रति पनि, मेरो राजेन्द्र छोराप्रति पनि आज यति टाढा ल्याएर, हिजो मात्रै मैले शनिबार वचन बोल्दै थिएँ चर्चभित्र, भजन सङ्ग्रह 136 परमेश्वरलाई धन्यवाद चढाऊ, किनकि उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तसम्म रहिरहनेछ। प्रियहरू, हामीले दुःख पर्दा हामी यति दयनीय, म कतिचोटि लुकेर हिँडेको, छोराको बिहाको पैसा तिर्न नसकेर छोरछोरी पढ्न दिनलाई आज परमेश्वरले मेरो सबै कुराको व्यवस्था गर्नुभएको छ। म नेपाल आर्मीमा 18 वर्ष जागिर खाएर जुनियर कमिसन अफिसरको पद पाएँ।
अनि मैले एउटै कुरा सिकेको थिएँ बाइबलबाट, नम्रता। जब तपाईँ नम्र हुनुहुन्छ नि, बाहिरी नम्रता होइन, पास्टरलाई ढोक्दैमा नम्रता हुँदैन, भित्र नम्रता छ भने नि नम्र व्यक्तिले देश अधिकार गर्नेछन्, नम्र व्यक्तिले शान्तिको उपभोग गर्नेछन्, नम्र व्यक्तिको दाहिने हातमा दीर्घायु, देब्रे हातमा धन सम्पत्ति र मान हुन्छ। प्रियहरू, तपाईँको दाम्पत्य जीवनमा नम्रता हुनुहोस्। अहिले छोडपत्रको कागजको बयान लिस्टहरू 35 लाख शिक्षित महिलाहरूले त्यागपत्र दिएको छ। यो बाइबल विपरीत छ। त्यसकारण श्रीमान श्रीमतीमा सहनशीलता, धैर्यता, नम्रता, ईश्वरीय प्रेम तपाईँ र मेरो भित्र भएपछि परमेश्वरले हरेक कुरामा उछाल्नुहुन्छ। प्रियहरू, हामीले बिग्रिनलाई, नासिनलाई, भत्किनलाई, हाम्रो शिर डाउन गर्नलाई प्रभुले बोलाएको होइन। हामीलाई हरेक कुरामा आत्मिक, भौतिक, शारीरिक सबै कुरामा सम्पन्न गर्नलाई हामीलाई यीशु मसीहले बोलाउनु भएको। त्यसकारण सधैँ धन्यवादी भइराख्नुहोस्, सधैँ धन्यवादी भइराख्नुहोस्। समस्याहरू आउँछ, अप्ठ्यारा परिस्थितिहरू आउँछ, के धन्यवाद दिनु र खोइ मलाई, होइन होइन, प्रभु तपाईँ मेरो भलो हुनुहुन्छ। प्रियहरू, प्रभुले एक दिन मात्र माया गर्ने होइन, सदा सर्वदा परमेश्वरले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। प्रियहरू, मेरो बिन्ती विधाता, जवान छोराछोरी, नानीहरू, बाबुहरू, नबुझ्दैमा लभ नगर्नुहोला, पढ्नुहोला, लेख्नुहोला। मैले अहिले पनि पढिराखेको छु। त्यसै कारण मेरो राजेन्द्र छोरा र राधिका बुहारी मेरो अत्यन्तै असल हुनुहुन्छ, सबै परिवारहरू असल हुनुहुन्छ। अनि आज यहाँ यस्तो मलाई खुसी लाग्यो। म एउटा आर्मीको मान्छे पनि हो, नाच्ने गाउने खुस्ने होइन। मेरो श्रीमती त्यस्तो स्वभावको हुनुहुन्न, पहिला के थियो मलाई थाहा छैन। यहाँहरूलाई एकदमै वचन टिभी मित्रहरू, चर्च टिभी मित्रहरू प्रिय, एकदमै असल, हामीले एकदमै राम्रो सम्बन्ध छ र उहाँहरूको बिचमा र यो प्रियजनहरू, तपाईँ चाहिँ येशूको रगतले धोइएको, पवित्र बनाइएको उहाँको सन्तहरू हुनुहुन्छ। त्यसकारण तपाईँ बहुमूल्य सम्पत्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको आदरणीय व्यक्तित्व हुन्छ प्रियहरू। त्यसकारण परमेश्वरलाई धन्यवाद टक्रिने काममा पछि नपर्नुहोस्। रुँदै कराउँदै चिच्याउँदै प्रभुको चरणमा जानुहोस्। प्रभु तपाईँ र मेरो भलो हुनुहुन्छ। त्यसै कारण राजेन्द्र सुन्दास र राधिका बुहारी हाम्रो सानो नाति उताबाट हेरिरहनु भएको छ र पत्रकार मित्र प्रियजनहरूलाई धन्यवाद दिँदै यो आदरणीय पास्टर विश्वासीको बिचमा यसरी बोल्न पाएँ, प्रभुलाई लाखौँ लाखौँ धन्यवाद। तपाईँहरूको लागि हामी प्रार्थना गरिरहन्छौँ। जय मसीह, धन्यवाद।
जय मसीह। आमा आउनु त है, कतिजना सेवाकाई पास्टर मात्रै फात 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 होइन, सबैजनाले बोल्नुपर्छ। आमासँग धेरै ठुलो एउटा अनुभव छ, दुःखको अनुभव छ, पीडाको अनुभव छ, अभावको अनुभव छ।
सबैलाई जय मसीह। ठुलो कुरो चाहिँ अब कस्तो भनेदेखि हामी बाबुआमा भएको कारणले गर्दाखेरि बच्चाहरूलाई पनि अलिकति राम्रो असल बाटोमा हिँडाउनुपर्छ। मेरो कुरो चाहिँ अहिले चाहिँ बच्चाहरू पटक्कै बाबुआमाले भने मान्दैनन्, असल बाटो पनि हिँड्दैनन्। हाम्रो पालामा त्यस्तो मोबाइल थिएन। मोबाइल नभएको कारणले गर्दाखेरि पनि हाम्रो बच्चाहरूलाई चाहिँ नि असल बाटोमा, मलाई चाहिँ नि हामी पहिला ज्ञानेश्वर चर्चमा जान्थ्यौँ। ज्ञानेश्वर चर्चमा गएर पुलपेटमा अर्काको बच्चाहरूले के अरे भजन गाउँदाखेरि, अर्का बच्चाहरूले गिटार बजाउँदाखेरि, अर्का अरूहरूले वचन भन्दाखेरि, ए प्रभु मेरो छोराछोरी पनि यस्तो हुन पाए कस्तो हुन्थ्यो भनेर मलाई कति चिन्ता। हामी 40 दिनको फास्टिङ बस्थ्यौँ होइन। त्यो बेलामा भन्ने बेला हामीसँग 1 किलो चामलले हामी दुईतिर गरेर खान्थ्यौँ। त्यो बेला हाम्रो कमाइ थिएन, एकजना कमाइ 4जना बच्चालाई पढाउनु पर्ने। त्यस्तो दुःख पाएको बेलामा पनि हामीले दुःख पायौँ भनेर ए परमेश्वरले के गर्छन् र, परमेश्वरले त केही पनि गर्दा रहेछन् भन्ने होइन। परमेश्वरले सबै कुरा गर्नुहुन्छ हामीलाई। कस्तो भने हामीलाई पर्खिनलाई चाहिँ एकदम गाह्रो छ है, पर्खिनलाई चाहिँ यस्तो गाह्रो हुन्छ पर्खिनलाई। परमेश्वर पाएर पो के भयो र, परमेश्वर पाएर पो अरूभन्दा यस्तो हामी दुःखी भयौँ भन्ने बेला एक मन चामल झिक्न सकिँदैन, भन्ने बेला एक जोड लुगा बच्चालाई किनिदिन सकिँदैन भनेर हामीलाई कति दुःख लाग्थ्यो। र त पनि परमेश्वरले सबै कुरामा उठाउनु भयो। 1 किलो चामल दुईतिर बाँडेर खाँदा पनि ठिकै थियो होइन। अहिले अब कस्तो भनेदेखि त्यो बेलामा खान पाइएन, अहिले अलिकति खाने बेला खानै भएन, बेला बेला अहिले केही खानु मिल्दैन। त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ बच्चाहरूलाई एकदम प्रार्थना गर्नु। बच्चाहरूलाई बच्चाको आमाले चाहिँ बच्चा ओछ्यानमै सुत्दाखेरि प्रार्थना गर्नु, ओछ्यानमै बच्चाहरूलाई। अनिखेरि बच्चाहरूलाई परमेश्वरले पनि बच्चाहरूलाई ठिक बाटोमा हिँडाउनुहुन्छ। ठुलो कुरो अहिले बाउआमाले बच्चा चलाउनु साह्रै गाह्रो छ। अहिले बच्चालाई परमेश्वरको बाटोमा हिँडाउन एकदम गाह्रो छ। अहिले अझ धनी मुनिको त मोबाइल देखाएर खुवाउनुपर्छ भात, त्यही पनि नखाँदो रहेछन् फेरि, त्यस्तो छ क्या। त्यस्तो मोबाइलले गर्दाखेरि बच्चाहरूलाई यस्तो बिगारेको छ। अहिले परमेश्वरको बाटो हिँडाउन अति नै गाह्रो छ। एकदम प्रार्थना बाउआमा भएर एकदम घुँडा टेकेर बच्चाको निम्ति प्रार्थना गर्नुहोला। परमेश्वरले यत्तिकै कहिले पनि पार्नुहुने छैन। परमेश्वरले सबै आर्थिक भौतिक सबै कुरा एक दिन दिनुहुन्छ। यही हो मेरो।
हस्, धन्यवाद आमालाई, धेरै धन्यवाद। तपाईँहरू सबैलाई थाहा छ, परमेश्वर पछाडिको पहिला परमेश्वरलाई प्रेम, दोस्रो आफ्नो श्रीमतीलाई प्रेम है। पहिलो कसलाई प्रेम? परमेश्वरलाई। दोस्रो परिवार पनि राम्रो हुनुपर्छ भन्ने हाम्रो प्रार्थना हो। त्यस कारणले राधिका सुन्दासले पनि सेवकाई गर्ने ठुलो इच्छा राखेको थियो एक समयमा, तर कतिचोटि अवरोध, बाधा, समस्या, आर्थिक कुराले गर्दाखेरि हामी अगाडि बढ्न सकिरहेको थिएनौँ। तर इच्छा राखेर प्रभुले दिएको दर्शन छ भने एक दिन त्यो पुरा हुने रहेछ। त्यस कारण आज मेरो श्रीमतीको दर्शन पनि पुरा भएको छ। अहिले भर्खर हामी थाइल्यान्ड, सिङ्गापुर, मलेसियाको एउटा रमणीय पारिवारिक यात्रा सकिएर आएछौँ। म चाहिँ एकदमै खुसी छु। त्यस कारणले गर्दा दुई शब्द राखिदिनको लागि मेरो श्रीमतीलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम परमेश्वरलाई अनि सम्पूर्ण विश्वासी जनहरूमा न्यानो अभिवादन। जय मसीह। साँच्चै भन्नुपर्दा परमेश्वरले हामीलाई चुन्नुभयो, रोज्नुभयो। अनि कतिचोटि हामीले सेवकाई गर्छु भन्दाखेरि धेरै कुराको अभावको कारणले गर्दा हामीले गर्न सकेनौँ, तर पनि त्यसको लागि पनि धन्यवाद। मेरा छोराछोरीहरू ठुला भएको छन् कि, किनभने सबै कुरा एकैचोटि गर्छु भन्दा त मिल्दैन नि त। अब सबै कुरा मिल्दै जाँदो रहेछ क्या। जब हामी सेवाकाई गर्छौँ भन्दा पनि सबै मिलेर जानु पर्दो रहेछ। अनि त्यसले गर्दाखेरि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। समय जति बेला नि आउँछ है समय, तपाईँले सोच्नु होला कहिलेकाहीँ म बुढो भइसकेँ, होइन, म जवान छु, मेरो फेरि पछि आउला पनि होइन। समय आएको बेलामा चाहिँ हामीले त्यो कुरालाई चाहिँ क्याच गर्नुपर्ने रहेछ। अनि साँच्चै म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। धेरै चेपाङ बस्तीमा आएको धेरै वर्ष भइसक्यो, तल तल पनि हामी त्यसरी नै गइरहेको थियौँ। अनि हामी जब सेवकाई गर्छौँ भनेर हामी अगाडि बढ्ने क्रममा चाहिँ परमेश्वरसँग हामीले प्रार्थना गऱ्यौँ, प्रभु अब तपाईँको महिमा गर्ने बेला आएको छ, हाम्रो काम सबै कुरा छ, त्यसको बिचमा पनि अब सेवकाई गर्नुपर्छ भनेर अगाडि सर्यौँ। अनि जब परमेश्वरले हाम्रो केन्द्रबिन्दु बनायो, अनि त्यो सेवकाईको ढोकाहरू खोल्यो कि। त्यो सेवकाईको ढोकाहरू खोल्न चाहिँ प्रार्थना गर्नुपर्छ। यहाँ सुनिसक्नुभयो आमाले होइन, प्रार्थना गर्दा के हुन्छ भन्ने कुरा तपाईँले सुनिसक्नुभयो। त्यसले गर्दा जब तपाईँ र म हृदयदेखि परमेश्वरलाई सेवा गर्छौँ भने तपाईँको सेवा गर्ने ठाउँ पनि बन्दै जान्छ क्या। तपाईँ र मैले चाहिँ बनाउनु पर्छ क्या। सेवा गर्ने त के सेवा गर्ने, कस्तो सेवा गर्ने? सेवाकाई भनेको चाहिँ सजिलो छैन कि। सेवाकाई भनेको चाहिँ एकदमै सेवा गर्ने हृदय पनि हुनुपर्दो रहेछ। जुन सेवा गर्ने हृदयले चाहिँ आज तपाईँ र हाम्रो बिचमा परमेश्वरको यस्तो आनन्दमय सेवकाई भएको छ। यस ठाउँको विश्वासीहरू कति खुसी छ थाहा छैन, तर म चाहिँ धेरै खुसी छु, खुसी छु क्या। तपाईँहरू खुसी हुनुहुन्न? हामी चाहिँ खुसी हुनुपर्छ, ताकि हामीले कस्तो ठाउँमा बसेर सेवा गरिरहेको थियौँ होइन, थियो नि होइन। त्यो मैले चाहिँ आजभन्दा 10-11 वर्ष अगाडि चाहिँ तल जाँदाखेरि चाहिँ दुधको गुन्द्रीमा सुतेर गएको। अनि त्यसले गर्दा चाहिँ होइन, हामीले परमेश्वरलाई प्रार्थना गऱ्यौँ भने त्यसको छुटकारा अवश्य हुन्छ भनेको कारणले गर्दा आज तपाईँहरूको बिचमा यो भवन परमेश्वरले ल्याउनु दिनुभएको छ। अनि परमेश्वरको लागि तपाईँहरूले यति धेरै प्रार्थना, अनुग्रह, कृपा गर्नुहोस्। तपाईँहरू विश्वासी जनहरू एकदमै अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा पनि प्रशस्त आशिष र अनुग्रह दिनुहुन्छ, ताकि परमेश्वरले हामीलाई हरेक अवस्थाबाट उठाउनुहुन्छ। जसरी मेरो परिवारमा त्यो काम परमेश्वरले गर्नुभएको छ। हामीलाई परमेश्वरले हरेक परिस्थितिबाट लानुहुन्छ। जुन परिस्थितिमा राख्नुहुन्न त्यो परिस्थितिबाट फेरि हामीलाई नयाँ परिस्थिति, नयाँ जोस, नयाँ जाँगर दिएर अगाडि बढ्नलाई सहायता गर्नुहुन्छ। त्यो परमेश्वर तपाईँ र मैले मानेको परमेश्वर, त्यो परमेश्वर तपाईँ र म भित्र हुनुहुन्छ। जब तपाईँ र मैले हृदयदेखि परमेश्वरलाई पुकारा गर्छौँ भने परमेश्वरले अवश्य हाम्रो पुकारा सुन्नुहुन्छ। धन्यवाद। जय मसीह।
हस्, ताली बजाउँदै जानु, ताली बजाउँदै, ताली बजाउँदै, धन्यवाद दिँदै ताली बजाउँदै जानु, ताली बजाउँदै जानु, ताली बजाउँदै, ताली बजाउँदै, अलिक ठुलो स्वरले ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। त्यो ढोक ल प्रवीण, त्यो ब्यानर ल्याएर टाँस्नु पर्यो, किला ल्याऊ दुइटा। आऊ नानीहरू आऊ, अब तिमीहरू सुरु गर ल। ल नानी हेर त, भजन थोरै गाऊ, भजन कतिवटा छ सेलेक्ट गरे?
नसम्झ यो जीवन हाँसेर मात्र बाँचेको, सोच न मनमा आफैलाई छ तिम्रो आत्मा भाँचेको है, छ तिम्रो आत्मा भाँचेको। निर्णय आजै नै गरिदेऊ, भोलि त अबेर भइजाला, नभई एक दिन यो जीवन रोइ रोइ यहाँ रैजाला, रोइ रोइ यहाँ रैजाला। लुकाइराख्छौ तिम्रो पाप बोकेर कहाँ लान्छौ र, दिन्छौ न बरु तुरुन्तै लिएर कहाँ जान्छौ र, हो लिएर कहाँ जान्छौ र। गोरेको सानो सुरिलो कलवरी डाँडामा पुग्नलाई नमान सङ्कोच यो मनमा, ईश्वरको सामु झुक्नलाई हो, ईश्वरको सामु झुक्नलाई। नसम्झ यो जीवन हाँसेर मात्र बाँचेको, सोच न मनमा आफैलाई छ तिम्रो आत्मा भाँचेको है, छ तिम्रो आत्मा भाँचेको। निर्णय आज नै गरिदेऊ, भोलि त अबेर भइजाला, नभई एक दिन यो जीवन रोइ रोइ यहाँ रैजाला, रोइ रोइ यहाँ रैजाला। रगतको थोपा आलो छ गलगथाको बाटोमा, प्रभुले बोके जहिले क्रुस हाम्रो पापको साटोमा हो, हाम्रो पापको साटोमा। भनिरहने जीवनको कष्ट र पीडा मुटुमा सहेको छ है उनैले, तिम्रो र मेरो निम्तिमा हो, तिम्रो र मेरो निम्तिमा। नसम्झ यो जीवन हाँसेर मात्र बाँचेको, सोच न मनमा आफैलाई छ तिम्रो आत्मा बाँचेको है, छ तिम्रो आत्मा निर्णय आज नै गरिदेऊ, भोलि त अबेर भइजाला। नभए यो जीवन हरै जाला, हरै जाला। नभए यो जीवन हरै जाला, हरै जाला।
धन्यवाद परमेश्वरलाई। यो गीत हामीले यहीँ राख्नेछौँ।
सकेसम्म
हामी जति पनि विश्वासीजनहरू यहाँ उपस्थित हुनुभएको छ, बिहानैदेखि आउनुभएको छ र भोजन तयार हुँदैछ, तपाईँहरू नआत्तिनु होला।
सबैजना गाउँ हो, सबैजना गाउँ हो।
एक दिनको भोकले गर्दाखेरि यो परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा र आत्मिक भोजन खानुको निम्ति हामी जम्का भेट भएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र म सुरुको प्रार्थना गर्नेछु, तपाईँहरू सबैजना सरी भइदिनु होला। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, मलाई तपाईँलाई धन्यवाद दिँदछु प्रभु। अनि प्रभु, तपाईँले आज यो ठाउँमा, यो भूमिमा, यो मण्डलीमा तपाईँलाई डोर्याउनु भयो प्रभु। आज यो उद्घाटनको क्रममा जति पनि विश्वासीजन उपस्थित हुनुभएको छ प्रभु, आज उनीहरूको बिचमा तपाईँ रहनुहोस् प्रभु। अनि पास्टर बुवाहरू आउनुभएको छ, धेरै टाढाको यात्राको पाइला अनि टेकेर उहाँहरू यो भूमिमा उपस्थित हुनुभएको छ प्रभु। आज उनीहरूको बिचमा तपाईँ रहनुहोस् प्रभु। अनि हामीहरूको जुन भोजन तयार हुँदैछ प्रभु, त्यो भोजनमा तपाईँ रहनुहोस् प्रभु। अनि जति पनि विश्वासीजन अनि जुन विश्वासीजनहरू हुनुहुन्छ प्रभु, उनीहरूको बिचमा अनि तपाईँ रहनुहोस् र सुरुदेखि अन्तिमसम्मको आजको कार्यक्रमलाई तपाईँको अनि आगमनको खाँचो भएको छ भने बिन्ती अनि पुकार अनि प्रार्थना गर्छु प्रभु। प्रभु धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँ स्वयं रहनुहोस् भन्ने बिन्ती, पुकार, प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्दछु येशू राजाको नाममा। धन्यवाद। यो कार्यक्रम म यहीँ राख्नेछु। अब हामी सम्मान कार्यक्रमतर्फ जानेछौँ। यो कार्यक्रमलाई अति छोटो तरिकाले सम्पन्न गर्नुपर्ने भएको हुँदा म सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सम्मान कार्यक्रममा खादा ओढाइदिनको निम्ति सानो मिस प्रीति अनि सीता कता हुनुहुन्छ, अगाडि आइदिनु होला। कृपया अलिक छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो अगाडि आइदिनु होला।
यसका नाम
सँगै समात्नु ल, एउटा हातमा।
हुन्छ, म अब सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म सुरुमा पास्टर राजेन्द्र सुन्दासज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। कृपया अगाडि आइदिनु होला र सबैजनाले ताली बजाउनु होला,
ताली बजाइराख्नु होला, ताली बजाइराख्नु,
ताली बजाइराख्नु होला है।
ताली बजाइराख्नु होला।
त्यसपछि म फेरि पनि बोलाउन चाहन्छु पास्टर गुरुआमा राधिका सुन्दास, अगाडि आइदिनु होला। पास्टर ज्ञानु सुन्दास अगाडि आइदिनु होला।
ताली ताली ताली, हेलो।
पास्टर मार्था सुन्दास अगाडि आइदिनु होला। पास्टर सुरेश तामाङ अगाडि आइदिनु होला।
ताली बजाउनु होला, ताली ताली तपाईँहरूले बजाउँदै गर्नु होला। त्यस्तै म फेरि बोलाउन चाहन्छु वचन टिभीबाट आउनुभएको छ विश्वास थापा, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यस्तै चर्च टिभीका थोमस भोगटेज्यूलाई पनि अगाडि म आमन्त्रण गर्न चाहन्छु। थोमस भोगटेज्यू अगाडि आइदिनु होला। पास्टर गोपाल परियार पनि अगाडि आइदिनु होला, उहाँलाई पनि म अगाडि बढाउन चाहन्छु। ताली बजाउनु होला है, ताली, तपाईँहरूले ताली कन्जुसाइ नगर्नु होला। त्यस्तै म फेरि बोलाउन चाहन्छु पास्टर बुद्धि बहादुर चेपाङ, कृपया अगाडि आइदिनु होला। र पास्टरनी आमा हुनुहुन्छ मनमाया सुब्बा, अगाडि आइदिनु होला। सम्झना पनि अगाडि आइदिनु होला। उहाँको थर चाहिँ मैले यहाँ टिपोट गर्न सकिनँ। सम्झना अगाडि आइदिनु होला।
बोलाउनु पर्छ। सानो छोरोलाई
निरूपा पनि अगाडि आइदिनु होला।
पास्टर बुवाको सानो छोरो
पास्टर भीमलाल प्रजा पनि अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। र बुद्धि बहादुर पास्टर बुवाको मम्मी पनि आउनुभएको छ भन्ने मैले सुनेको छु, उहाँ पनि काली माया चेपाङ अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। ताली बजाउन होला है सबैजना ताली।
एकछिन गुरु
र पास्टर राजेन्द्र सुन्दासको सुपुत्र छोरा पनि आउनुभएको छ, उहाँलाई पनि अगाडि सोसम्मान खादा ओढाइदिन म अनुरोध गर्न चाहन्छु। त्यस्तै धेरै टाढो बाटोको यात्रामा उहाँको सिङ्गो हात रहनेछ, उहाँलाई जुन डोर्याएर लिएर आउनुभएको छ, हाम्रो ड्राइभर पनि हुनुहुन्छ भन्ने कुरा सुनेको छु मैले। सन्तोष फुयालज्यूलाई पनि अगाडि आएर खादा लगाएर सोसम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हुन्छ, म फेरि यही स्थानीय मण्डलीका हाम्रो प्रकाश मण्डलीका पास्टर बुवा भूपालजङ प्रजाज्यूलाई पनि अगाडि आएर खादा सहित सोसम्मान ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। भूपालजङ चेपाङ हुन्छ, तपाईँहरू आफ्नो यथास्थानमा रहेर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भूपालजङ चेपाङ अगाडि आइदिनु म अनुरोध गर्न चाहन्छु। चाँडोभन्दा चाँडो आइदिनु होला कृपया, टाइम एकदमै कम रहेको छ। धन्यवाद। अनि पास्टरको साथमा एल्डरको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुनेछ कि पास्टर बुवाको हरेक दुःख सुखमा साथ दिनको लागि धेरै वर्षदेखि खट्दै आउनुभएको हाम्रो यसै मण्डलीका एल्डर कविन्द्र प्रजाज्यूलाई पनि खादा ओढेर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु।
एकचोटि है, सरी
त्यस्तै हाम्रो
दाइ, यता हेर्नु यहाँ
यसै मण्डलीका अगुवा, यसै मण्डलीका सेवक हुनुहुन्छ र आफ्नो कलाकारिता क्षेत्रमा निकै अब्बल तरिकाले अगाडि बढ्दै गर्नुभएका
मलाई पनि
एकजना होनहार कलाकार हुनुहुन्छ, तपाईँले चिनिसक्नु भएको होला। उहाँलाई पनि म बोलाउन चाहन्छु। गणेश चेपाङलाई पनि आफ्नो खादा ओढाएर उहाँले ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु।
ओहो, मलाई त ताली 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 ताली।
राम्रो।
हुन्छ, सम्मान कार्यक्रममा अगाडि बढाउँदै गर्दाखेरि हाम्रो एकजना यसै मण्डलीका अग्रज र एक हिसाबले मास्टर पनि हुनुहुन्छ रामलाल चेपाङ ज्यूलाई पनि अगाडि आइदिनुमा अनुरोध गर्न चाहन्छु। उहाँले पनि उहाँलाई ताली बजाइदिनु होला सबैजनाले। ताली बजाउनु होला, ताली। अलिक तालीको कन्जुस भएको जस्तो लाग्यो मलाई। तपाईँहरूले ताली बजाउनु र कन्जुसाइ नगर्नु होला है। धन्यवाद। यो सम्मान कार्यक्रमलाई म निरन्तरता दिँदै म फेरि अगाडि बढ्न चाहन्छु। अब हामी भजन कति 241 होइन, 241को गीत गाउनेछौँ। 250 ए ठिक छ, हामी 250को भजन गीत गाउनेछौँ।
यो भजनपछि तिमीहरूले एउटा डान्स गर, अनि त्यो बहिनीहरूको एउटा डान्स गरेर सक्यो।
ए ठिक छ। परमेश्वरको महिमा गर्नेछौँ, परमेश्वरको प्रशंसा गर्नेछौँ। झ्यालीहरू मादलहरू तपाईँहरूले तयारी अवस्थामा राखिदिनु होला।
नगरिदेऊ ढिलो प्रभु लौ न छिटो आउन, नगरिदेऊ ढिलो प्रभु लौ न छिटो आउन। दुष्कर्मको बाढी बग्यो बगे सबैजना, दुष्कर्मको बाढी बग्यो बगे सबैजना। नाउ खियो पारी लैजाऊ सुन आर्तनाद, नाउ खियो पारी लैजाऊ सुन आर्तनाद। हे जिन्दगी दाता येशू राख आफ्नै साथ, हे जिन्दगी दाता येशू राख आफ्नै साथ। आऊ येशू लौ मलाई बचाऊ पापको यो भारी आँधीमा। आऊ येशू लौ मलाई बचाऊ पापको यो भारी आँधीमा, पापको यो भारी आँधीमा।
धन्यवाद, परमेश्वरलाई धन्यवाद होस्। यो गीत पनि हामी मिलिजुली गाउन सक्यौँ। परमेश्वरलाई महिमा भएका होस्। र अब हामी डान्स देखाउनको निम्ति उहाँले नाम टिपाउनु भएको छ। अब हामी डान्स हेर्नेछौँ। तपाईँहरू कतिको उत्सुक हुनुहुनेछ र डान्स
ताली ताली।
समयलाई यहीँ राख्न चाहन्छु र यो माइक्रोफोन हाम्रो पास्टर राजेन्द्र सुन्दासलाई हस्तान्तरण गर्दै म सञ्चालकको तर्फबाट पनि बिदा हुँदै सबैलाई जय मसीह भन्न चाहन्छु। जय मसीह।
हस्, thank you. पदमपुरको टिमलाई फेरि एकचोटि डान्स, यो गीतमा डान्स गर्नुपर्छ ल। अस्तिको त्यो सौरामा गरेको डान्सहरू तिमीहरू तयार गर्दै गर। र हाम्रो यो मण्डलीको सम्पूर्ण एल्डर डिकनहरू अगाडि आउनु होला। पास्टर भूपाल जङ या मण्डलीको सबै एल्डर डिकनहरू अगाडि आउनु होला। सुरेश भाइले त्यो ब्यानर कहाँ राख्यो? आउनु, यो मण्डलीको एल्डर डिकन समितिमा भएको सबैजना आउनु त। त्यो गीतहरू एउटा डान्स तयार गर्दा गरे तिमीहरूको। यो तपाईँको बोलाउनु, यो मण्डलीको आउनु। कविन्द्र, सबैजना आउनु त। हामी अब अन्तिम अन्तिममा आइसकेका छौँ। खोइ तपाईँहरूको टिमहरू खोइ बोलाउनु न। एल्डर डिकनहरू सबैजना बोलाउनु। लिएर आउनु, जाऊ बाहिर जाऊ छिटो। गणेश भाइ छिटो आउनु न, तपाईँहरूको टिमको आउनु न। पदमपुरको त्यो सौराको डान्सहरू तयार गरेर नानीहरू। ल कतिजना छ हाम्रो टिममा अहिले? यति नै हो कि अरू को छ? ए ल, सानो मिस खोइ, सानो मिस ठुलो मिस सबैजना आउनु त। अलि यता बहिनी, अलि यता आउनु त। ल सानो मिस यता आऊ। ल यतिखेर म तपाईँ सबैलाई एउटा उत्साहको शब्द बोल्नलाई मैले यहाँ अगाडि बोलाएको हो। यो तपाईँहरूको सुरुवात मात्रै हो। इङ्ग्लिसमा भन्छ जस्ट the beginning. के अरे यो सुरुवात मात्रै हो। यो मण्डलीद्वारा यो ठाउँमा धेरै ठुलो काम गर्न अति नै आवश्यक छ। त्यस कारणले गर्दा तपाईँहरूलाई मेरो एउटा सुझाव र सल्लाह के छ भन्दाखेरि काम गर्ने कुरो सजिलो छैन। काम गर्ने कुरो के छैन? सजिलो छैन। त्यस कारणले आउने दिनमा जुन मैले तपाईँहरूलाई विश्वास गरेको छु त्यो विश्वासलाई नतोड्नको लागि जहिले पनि तपाईँहरू समूहमा मिलेर काम गर्नुहोला है। कुरो बुझ्नु के अरे? समूहमा मिलेर के गर्नुहोला? काम गर्नुहोला।
त्यस कारणले गर्दा काम गर्ने कुरा सजिलो छैन। त्यस कारणले मैले जुन विश्वास गरेर तपाईँहरूलाई यो जनस्तर उठाउनको लागि मैले एउटा ठुलो विश्वास गरेको छु। धेरै ठाउँबाट धोका पाएको कारणले गर्दाखेरि यो दोहोऱ्याएर भनेको तपाईँहरूलाई। त्यस कारणले गर्दा काम कहिलेकाहीँ काम गर्दै जाँदा मिस्टेक हुनसक्छ, तर मिस्टेक भएको बेलामा सरी भन्न सक्नु पर्यो। के भन्न सक्नु पर्यो? सरी भन्न सक्नु पर्यो। कहिलेकाहीँ काम गर्नु सजिलो छैन, मिस्टेक हुन्छ। गुरुबा हामीले यो मिस्टेकको कारणले गर्दा हामी यो भयो। त्यस कारणले गर्दा काम गर्दा चाहिँ तपाईँले एकदमै राम्रो क्लियर काम गर्नुहोस्। साँच्चीकै जसलाई बाख्रा आवश्यकता छ त्यसलाई पहिलो प्राथमिकता राख्नु होला। अब सबैको यहाँ बाख्रा छ, बाख्रा नभएको मान्छे यहाँ कोही पनि छैन। तर जो साँच्चीकै तल्लो पहिलो प्राथमिकता, जसको केही छैन त्यो पहिलो प्राथमिकता। यसमा चित्त बुझ्छ तपाईँहरूलाई? बुझ्छ कि बुझ्दैन? फेरि मुहार अनुहार हेरेर होइन, कुरो बुझ्नु भएन? फेरि आफन्त हेरेर पनि होइन, यो काम बिग्रिन्छ नि। फेरि सुन्नु पहिल्यै, अनुहार हेरेर आफन्त हेरेर त्यस्तो हामी राजनीतिक हुँदैन। जो साँच्चीकै आवश्यक छ त्यसलाई पहिलो प्राथमिकता। के भनेको छु मैले? पहिलो प्राथमिकता। अनि काम गर्दाखेरि सबजना समूहमा मिलेर सल्लाह गर्ने। यहाँ सबैलाई खुसी बनाउनु पर्छ भन्ने हामीलाई आवश्यक छैन। काम गर्दा कोही दुखी पनि होला, कोही सुखी पनि होला। अब भएकै मान्छेलाई चाहिँदैन क्या, नभएको मान्छेहरू गर्नुहोस्। त्यो मात्र होइन, यहाँ धेरै किसिमको योजनाहरू म लिएर आउँदैछु। के को लागि? जनस्तर उत्थान हुनको लागि। त्यस कारणले गर्दा तपाईँहरूको लागि हामी एकदमै प्रार्थना गर्छौँ। घुँडा टेक्नु, तपाईँहरू घुँडा टेक्नु आउनु त बा, यो अभिषेक गरेर उहाँहरूले जुन प्रकारको हामीले विश्वास गरेका छौँ, आउने दिनहरूमा एकदमै समूहमा मिलेर राम्रोसित काम गर्नु है। एकदम राम्रोसित काम गर्दा मैले के हुन्छ भनेको छु, मिस्टेक हुन्छ, तर पनि मिस्टेक हुँदा पनि स्वीकार गर्ने, तर सकभर मिस्टेक नगर्ने। सकभर के नगर्ने? मैले भूपालजङलाई बारम्बार भनेको छु, धेरै ठाउँबाट मैले धोका खाएको कारणले गर्दाखेरि काम गर्दा मिस्टेक हुन्छ, सकभर मिस्टेक नगर्ने होइन, तर गर्दै जाँदा मिस्टेक भए पनि सरी भन्ने। के भन्ने? सरी भन्ने। अनि हिसाब किताब एकदमै क्लियर राम्रोसित देखाउने। हिसाब किताब के देखाउने? राम्रोसित देखाउने। बजार जाँदा मोमो खायो भने खाएकै भन्ने होइन, बाख्रा मऱ्यो भने मरेकै भन्ने, फेरि मारेर खाएर चाहिँ मऱ्यो नभन्नु नि फेरि। यो चाहिँ लुठो लबडा समस्याहरू आउँछ। ल ल, उहाँहरूको छोटो छोटो अभिषेकको प्रार्थना हामी गर्नेछौँ। ल तपाईँले हात यता हेर्नु, यता हेर्नु। ओ रिबा शाखा रिबा बा खाराबा। प्रभु हामीले जुन प्रकारको विश्वास गरेका छौँ यो चेपाङ समुदायको उत्थानको लागि, आर्थिक स्तर माथि ल्याउनको लागि जुन प्रोजेक्टको लागि हामी प्रार्थना गर्दैछौँ, परमेश्वर उहाँलाई अभिषेक गर्न चाहन्छु।
शारीरिक हरेक कुरामा ज्ञानको
ज्ञान र बुद्धि दिनुहोस् परमेश्वर, पाएको रकमहरू प्राप्त गरेर सही तरिकाले प्रयोग गर्नका लागि प्रभु तपाईँले अभिषेक गर्नुहोस् पिता।
नाउँ हरेक कुरामा ज्ञानमा, बुद्धिमा, हरेक आर्थिक सहयोगमा आशीर्वाद दिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्नेछौँ, तपाईँमा हेर्नेहरूको शिर उज्जवल हुनेछ। पिता परमेश्वर, अनुग्रह कृपाको हात राखिदिनुहोस्। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले खरानीको धुलोबाट उठाउने प्रतिज्ञा गर्नुभएको छ। हामीलाई पापको घुरानबाट उठाउनुभयो, धन्यवाद। हामीलाई आर्थिक हरेक ठाउँमा, पढाइ लेखाइमा प्रभु, यो जाति तपाईँको रगतले धोएका सन्तहरूलाई प्रत्येक कुरामा आशीर्वाद दिनु येशू प्रभुको नाममा, आमेन।
आमेन। खोइ ब्यानर, खोइ ब्यानर, खोइ हाम्रो आऊ सामान दियो। अप्रिलमा यहाँ धेरै मान्छेहरू आउँदैछ है, आउनु। यो तपाईँहरूको टिम हो नि होइन? अरू यसको ब्यानरको अगाडि आउनु, फोटो खिच्नु त सुरेश भाइ। अहिले अनुहार देखाउनु ल। यो टिम हामी पनि अलिक पछाडि बसौँ ल। यो फोटो खिच्नु त गणेश भाइ, तपाईँ खिच्नु पहिले एउटा। ओइ तिमीहरूको डान्स नानीहरू ठिक गरेर रेडी गर। गणेश भाइ आउनु त। ल thank you so much. ल ल नानीहरू आउँदा एउटा डान्स प्रस्तुत गरिहाल्नु त। ल अब लगभग हामी अन्तिममा एउटा डान्स हेर्ने, चर्चको लागि प्रार्थना गर्ने, अभिषेक गर्ने, आशिषको प्रार्थना गर्ने जाने। ल तिमीहरूको त्यो अस्तिको फास्ट डान्स हेर्नु पऱ्यो एकछिन।
अनि सिद्धियो। रेडी रेडी, अनि सिद्धियो। Ready ready.
कसले भर्खर सिकाएर।
हेलो दर्शकवृन्द, फेरि पनि तपाईँलाई स्वागत छ। म थोमस तपाईँको माझ उपस्थित भइसकेको छु।
बाहिर आउनु त सबैजना, सबैजना यता आउनु न, सबैजना यता आउनु त। यो सक्यो अन्तिम मण्डलीको लागि अभिषेक प्रार्थना। आउनु सबैजना बाहिर आउनु, आउनु, सबैलाई बोलाउनु त। यता उज्यालो छ क्या, यता आउनु, सबैजना यता आउनु त। तपाईँहरू सबै यता आउनु, यो मण्डलीको विश्वासीहरू यता आउनु, यता बस्नु ल। आउनु सबै यता फर्केर बस्नु, यता फर्केर बस्नु ल। आउनु आउनु, यहाँबाट हामी मण्डलीको लागि सबैजनाले प्रार्थना गर्नु छ, यता आउनु। तपाईँहरू यता फर्किनु, म यता फर्किन्छु ल। आउनु दाजु, त्यो मोटरसाइकल अलिकति यता सार्नु त। यो बाटोमा यो मण्डली भएको कारणले गर्दा यो मण्डली एकदमै सुन्दर बनाउनु पर्छ ल। म चाहिँ यसरी प्रार्थना गर्छु ल यो मण्डलीलाई ल। बा आउनु त, पास्टरहरू सबैजना आउनु, दाजु त्यो मोटरसाइकल सारेर आउनु त। तपाईँहरू सबैजना यता आउनु न। आऊ बुद्धिबहादुर, सबैजना यता आउनु। अगाडि पछाडि अगाडि पछाडि गरेर बस्नु ल, धेरै लामो नजानु ल। म यता यसरी प्रार्थना गर्न आँटेँ ल। क्यामेराले उता राख्ने यस्तो गर्न आँट्यो क्या हातले। ल अलि यता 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 ल। दाजु आउनु आउनु, पास्टर आउनु आउनु, बुद्धिबहादुर बालाई बोला ल। मैले सबैले हात यसरी राखेर म प्रार्थना गर्छु ल। आउनु सबैजना आउनु न, आउनु न, बालाई बोला। म तपाईँहरूलाई यसरी प्रार्थना गर्छु ल। बा आउनु त, दाजु आउनु, सुरेश भाइ आउनु, बुद्धिबहादुर आऊ, तपाईँहरू अलि यता यता आउनु। यो मण्डली र विश्वासीहरूलाई यसरी हात राखेर प्रार्थना ल। सबैको हात यस्तो गरे सबैलाई कभर हुन्छ ल। आउनु त, अलि यता आउनु, आउनु आउनु, बालाई बोलाउनु, आऊ सबैजना आऊ। आउनु न, यहाँ अभिषेक गरेर अब यो मण्डलीलाई हामी यो सबै विश्वासीलाई यस्तो गरेर पास्टरले यस्तो गर्नु ल। अलि यता आउनु दाजु, हो हाम्रो हातले भ्याउनु पऱ्यो कि यसरी ल। ल यता पनि छ ल, कभर गरेर ल। ल सबैले यता ल। सबैले अब हामी यो मण्डली परमेश्वरको हातमा राख्नेछौँ।
यहाँको विश्वासीलाई परमेश्वरको हातमा राख्नेछौँ। कुनै पनि रोग भोग शोक चिन्ता गरिबता निराश है दुष्ट शैतानले बनाउने सबै समस्याहरूबाट प्रभुले आउने दिनहरूमा छुटकारा दिउन् भनेर यो मण्डलीको लागि हामी अभिषेक प्रार्थना गर्छौँ। अनि मेरो पछि पछि आउनु ल, हामी गएर अभिषेक गर्नेछ। ल ल ल, तपाईँहरू एकदम प्रार्थना सुरु गर्नु, सुरु गर्नु। बोलाउनु त सम्बन्ध यो समय प्रार्थना।
तपाईँलाई धन्यवाद दिन्छु।
ल यसरी हात गर्ने, यसो गर्नु, हात यसो अलिकति कभर गरेर
हालेलुया। जीवित परमेश्वर पिता, यो भौतिक भवन हजुरको चरणमा समर्पण गर्न चाहन्छु प्रभु। परमेश्वर, यहाँका प्रत्येक विश्वासीहरूलाई आशीर्वाद दिनु प्रभु। रोग बिमार हरेक कुराबाट छुटकारा दिनुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु। तपाईँको नाउँलाई महिमा अनि प्रशंसा, प्रशंसा, तपाईँको वचनलाई धन्यवाद गर्दछु। आशीर्वाद दिनुहोस्। यो भवन तपाईँको चरणमा समर्पण गर्न चाहन्छु। पिता परमेश्वर, पुत्र परमेश्वर, आशीर्वाद दिनुहोस् प्रभु। यहाँका बालबालिकालाई आशीर्वाद दिनुहोस्, छोराछोरीलाई, नानीहरूलाई, पढाइ लेखाइलाई, हरेक कुरामा आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा। आमेन, आमेन, आमेन।
हामी पछि पछि आउनु। ल म अभिषेक गर्दै जान्छु, तपाईँहरू आउँदै जानु।
हालेलुया,
आउनु आउनु आउनु
हालेलुया, येशू, येशू, येशू। हालेलुया, हालेलुया। ओ पवित्र आत्मा, यो भवन तपाईँको परमेश्वर, यो भवन तपाईँको राज्य विस्तार गर्नको लागि, तपाईँको वचनको लागि हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। तपाईँको अनुग्रहको लागि धन्यवाद, धन्यवाद। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँको बाल बच्चाहरूलाई, छोराछोरीहरूलाई, नानीहरूलाई, हरेक कुरालाई आशीर्वाद दिनुहोस् प्रभु। तपाईँको नामलाई पुकारा गर्न चाहन्छु प्रभु। धन्यवाद यीशु। आमेन, आमेन, आमेन।
सबैजना यता आउनु त, सुरक्षाको लागि प्रार्थना गर्ने। अब यता बस्नु सबैजना, यता आउनु, यता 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 विश्वासी सबै यता आउनु, यता यता। ल ल, यो मण्डलीको विश्वासीहरूको सुरक्षा, स्वास्थ्य, आउने दिनहरूको सबै कुराहरूमा हामी सबैजना विश्वासीहरू।